म मन्दिर दर्शन गरेर आउँछु है।
ल छिटो गरेर आइज।
हस्, गाईलाई घाँस हालिदिनु है।
ए लौ हेर, कहाँ सरासर भित्र पस्नु लागेको? तँलाई थाहा छैन मन्दिरभित्र पस्नु हुँदैन भनेर? तैँले हामीलाई हेपेको? तेरो बाउ आमाले सिकाएनन् तँलाई तल्लो जाति भएर मन्दिरभित्र पस्नुहुन्न भन्ने कुरा?
त्यस्तो नभन्नुहोस् न माइली आमा, कमसेकम आजको दिन त मलाई भगवान्को पूजा गर्न दिनुहोस्। आज मेरो छोराको नोकरी लागेको दिनमा भगवान्लाई धन्यवाद गर्न आएको माइली आमा।
कसैको नभएको छोरो, कसैको नभएको जागिर तिमीहरूकै छ है, परेको छैन पूजासुजा। अबबाट यो मन्दिरमा देख्यो भने राम्रो हुने छैन, बुझिस्? ए पख पख पख, कहाँ सरासर यहीँ आएको छोइन्छ, त्यही बस।
हात उठा।
नमस्कार है माइली आमा, सन्चै हुनुहुन्छ?
को हो? ए सुन्तली पो, धेरै पछि देखा परिस् त, कहाँ पुगेर आइस्? घरमा सबै निकै छन् त? आइज यता बस। अनि कहाँ गएको थिइस् त यत्रो दिन?
ए म त काठमाडौँ गएको थिएँ, आमालाई सन्चो नभएर हिजो आएको। अनि माइली आमा, तपाईँ पनि एक्लै बस्नुहुन्छ त, छोरा बुहारी परदेशमा हुनुहुन्छ, गाह्रो हुँदैन तपाईँलाई? सधैँ एकै नाचका कहाँ हुन्छ र माइली आमा? बिरामी पर्दा एक मुठी तातो पानी तताएर दिने मान्छे पनि छैन है माइली आमा। अब मैले देखेको कुरा भनेको हो, अन्यथा नमान्नु है माइली आमा। ल म गएको माइली आमा, माथि पण्डित बाकोमा पनि पस्नु छ, घरमा पूजा लाउँ कि भनेर। ल म गएको माइली आमा, राम्रोसँग बस्नु है, नमस्कार।
ए माइली आमा, माइली आमा, लौ न के भयो? कोही छैन नि त। ए माइली आमा, के भयो? के चाहिँ गर्ने होला त अब लौ न। माइली आमा, ए माइली आमा, माइली आमा, लौ न केही त बोल्नु न माइली आमा। माइली आमा।
मलाई तेरै हातको पानी पिउनु रहेछ कमला। मेरा आफ्ना भएर नि आफ्ना रहेनौ, त पराई भएर पनि मानवता निभाइस् कमला। तँलाई मैले के के चाहिँ भनिनँ, के के चाहिँ गरिनँ।
माइली आमा, त्यस्तो नभन्नुहोस् न, मैले मनमा केही पनि लिएको छैन, सबै कुरा बिर्सिसकेँ।
तपाईँले त्यो सब कुराबारे केही सोच्नै पर्दैन माइली आमा। यो जात पात छुवाछुत हामी जस्तै मानवले बनाएका कुराहरू हुन्। रगत सबैको रातै हुन्छ। यो छुवाछुतकै कारणले कति मान्छेहरू पीडामा परेका छन्, कति घरबार विहीन भएको छन्। र यो जातीय भेदभावको अन्त्य हुनै पर्छ र एक दिन हुन्छन् पनि माइली आमा।